दसैँबाट लगत्तै जानु परियो नि त। दसैँपछि पूर्णिमाकै भोलिपल्ट।
तपाईँ टेन्सन नलिजानु न अन्त। टेन्सन चाहिँ उहाँहरूले सम्झाउनु।
यता आउनु न।
म यतै छु नि।
यो अहिले होइन, अहिले होइन, त्यो यता। अब माला चाहियो, माला भयो नि। यता आउँदा यता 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 यता। कन्याको बुवा यता आउनु त, यता। त्यहाँ एउटा तुनु लिएर यो खोलिदिनु त त्यहाँ भने नि तपाईँलाई यो पानी समाउँदा हो भने तपाईँलाई यसरी यसरी यो फुल उता लगाएर राखेको छ, अनि मैले के दिउँ? ओम नमो नारायण ओम भुइँमा राख। यहाँ छोएर बस। हरिओम दश दश श्रीमद् भागवत महापुरुषादि इन्द्रकुमारी भारद्वाज अर्घ्य तिलप्रसाद। हजुरको नाम त्यहाँ छोडिदेऊ यो पैसा दान सर्वाणी प्रदक्षिणा पदे पदे छोडिदेऊ। यता सारा। ओम देव शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, आप शान्ति, उदय शान्ति, शान्ति। लौ। ए बुढा नचलाइदियो है, हुँदैन है। ल त्यहाँ आस एउटा कुशको कुकुर आस। ल भयो भयो, म कपडा नपर्छ है, कपडा उतै काम चाहिँ नगरिदिनु होला, जताभावी नछरिदिनु होला। ल अब तिमीले चाहिँ त्यो पानी लिएर घुम भए हात तपाईँ पर्दैन, हात जोडेर बस्नु। नमो नारायण हो
अलिकति हटाइदिनु न।
ओम भुव स्व ओम भुव स्व।
छेउमा पानी।
भयो भयो, तिन फेर भयो, राख भुइँमा। ल तपाईँले एकचोटि टिको लगाइदिनु हो। ल
नानु छेउमा नजाऊ ल। नानु
एउटा यो उचाल्ने न, एउटा छोडिदिनु त।
सिधा बस्नु भाइ, अलिकति अलिकति
माला लगाइदिनु।
हात नचलाउनु।
बिस्तारै बिस्तारै
स्लोली है।
देवता श्री महागणपति वरुण देवता नवग्रह देवता ल यो ओम श्री महागणाधिपति मध्ये पीत पटक यहाँ खैरिनु तल यो यसले होइन, यो त अहिले हात हान्नुपर्छ। ओम पीत पटक मध्ये पीत पटक प्रभुको नसगोपाय श्रीपदे नाथ। र अब यो भैँसो राखेर हात अब वरको औँलामा समाइदिनु। ओम नमो नारायण। ल अरूले हात जोड्ने हो, यसरी छेक्ने। दुईजना अर्कोले छेक्नु पर्यो, अर्कोले समाउनु पर्यो। तपाईँले हातबाट खुला गौ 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 भन्नुहोस्। गौ गौ इति बाचा हटाइदिउँ यो। ल अब त्यो करुवाको पानी ल्याउँ हो। तपाईँले चाहिँ आफ्नो
थोरै थोरै गरिदिनु।
एउटा फलफुल राख्नु। ओम नमो नारायण भगवान। शिरसी ओम सर्वे नाम हौ हस्त हातमा ओम नमो नमो जान फुल लगाएर राखिदिनु, फुल लगाएर राखिदिनु। जनै लगाएर राखिदिनु। हो पनि त्यो चन्दन पनि हाल्नुहोस्, अझ जलतिर हाल्नुहोस्। ओम नारायण। नाभौ फेरि नारीमा, ओम हृदय हृदयमा, हस्त यो हातमा, शिरमा, जानु जानमा। ल यो हटाइदिनु।
ए युपी, ए युपी, खोइ कहाँ गयो यार? ए, मेरो फोटो खिच्नु।
आजै हो भन्ने मौका नछोडौँ।
होइन, पहिला एकछिन हामी गइसक्यो, अनि ओखलढुङ्गामै गएको थियो। काठमाडौँमा चाहिँ यो पहिलोचोटि हो।
अब अर्को जिल्ला।
कान्छा कान्छी पालो आयो।
उसले एकैचोटि काम सिद्ध्यायो।
च्याङ्रो स्याङ्रो पनि ल्याउनु,
बानीलाई पनि बाउ पोल्ने भने
च्याङ्रोको कथा छुट्टै छ।
वरिपरि नै हो नि त्यो।
सबैलाई लाभ त्यतै खाऊ।
होइन, त्यहाँबाट त्यताबाट आयो अनि त्यतै खाइयो। बाँडा त बाँडिरहेको छिटै खायो।
अब मेरो पालो आयो।
मेरो मन रमाइलो होस्।
त्यहाँको टिको त होइन नि।
दिदी, यतापट्टिको है, यतापट्टिको दिदी, अब यतापट्टिको। यसले त पाउ पुन्ने हो, यसले छिर पुन्ने।
चिरञ्जीवी आयु होस् दुईटैलाई, बरपिपल जस्तो जोडी कहिले नछुटोस्।
हो नि त। लगाएर त
घर सन्तोष होस्।
परिवारकै ज्येष्ठ पुरुष हो नि त।
होस्, घर सन्तोष होस्,
ल, हात धोऊ दिदी। त्यही हातमा जाउँ न।
त्यही हातमा नि त, एउटै बनाउनु पर्यो क्या, दुईटा मूर्ति।
प्रदीपले जाने है।
भएछ त, ल लगाइदिउँ। एक पालि लगाएछु।
होइन, यहाँको होइन।
हात धुने अलिक पूजा गरेर। हात धो, हात। लगाएर दिदीलाई
त्यही हात।
ल, एक पालि लगाएर हुन्छ। ल ल ल, भयो भयो, ल ल।
आशीर्वाद
भेनाजु दिदीलाई पर्दैन। भयो भयो।
भयो, मेरोबाट
ज्वाइँ हो, अब
एउटा फोटो खिच्नु, एउटा सानो फोटो।
गोडा धुने।
छोडिदेऊ बा भएन फेरि। अब यो जौतीले उहाँ वासुदेवलाई
दुईटै झार।
मन्त्रे अद्य मम श्रुति समित प्राणोत्तम प्राप्तेन उत्तरायण ब्रह्मसि सिंह रासो। अद्य मम श्रुति समेत प्राणोत्तम फल प्राप्तेन गङ्गोदरीन च प्राणरूपाणं देव मण्डलं जनार्दनं सुखं सत्य कृते सस्तानं देव मण्डलं जनार्दन आध्यात्मिक सतानं गोलोकेन तवलोकेन दिवलोक दीप।
सबैलाई एकैचोटि
बाटो खुला।
सर्वप्रथम त लीला काकालाई वैवाहिक जीवनको शुभकामना, सफल दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु। उहाँको वैवाहिक जीवन सफल होस्, फुलोस्, फलोस्, राम्रो होस्। अब सन्तान प्राप्ति पनि चाँडै होस्। अब हाम्रो मित्रले अलिक ढिलै गरेर बिहा गर्नुभएको छ। अब बिहा ढिलो भयो भने पनि सन्तान प्राप्त गर्न ढिलो नगर्नु होला, चाँडै चाँडै चाहिँ खुसीको समाचार थपिँदै जाओस्। अब हामीलाई त डर लागेको थियो बिहा हुँदैन कि भन्ने, बिहा भयो, यसैमा खुसी छौँ।
हाम्रा परम मित्र लीला बल्लभ दाहाल काकाको वैवाहिक जीवनको हार्दिक शुभकामना दिन चाहन्छु र उहाँको वैवाहिक जीवन सँगसँगै व्यक्तिगत जीवनबाट उहाँ अलिकति पारिवारिक जीवनमा प्रवेश गर्नुभएको छ, त्यसको पनि शुभकामना दिन चाहन्छु। आगामी दिनमा उहाँको जीवन अहिलेभन्दा पनि बढी प्रगतितर्फ उन्मुख होस्, फलोस् फुलोस्, उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्न चाहन्छु।
सर्वप्रथम त हाम्रो अनन्य मित्र लीला काकाको जुन अहिले विवाह सम्पन्न हुँदैछ, उहाँलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँको वैवाहिक जीवन अत्यन्तै सुख शान्तिपूर्वक बितोस् र उहाँले चाहेका कुराहरू चाहिँ जुन वैवाहिक जीवन पश्चात उहाँले चाहिँ जुन चाहेका कुराहरू पुरा होस् भन्ने शुभकामना दिँदै उहाँको चाहिँ अन्तिम दिनसम्म उहाँहरूको यो सहयात्रा चाहिँ अत्यन्तै सुमधुर तरिकाले चाहिँ बितोस् भन्ने शुभकामना चाहिँ छोड्न चाहन्छु।
ल त्यहाँ पैसा राखिदिउँ त एउटा, त्यहाँ एउटा पैसा राखिदिउँ न, छोडिदेऊ। यता।
यो पूजा गर्दै जाने है। अर्को पछ्यौरा खोइ, अर्को पछ्यौरा। हामीले जितेका छौँ। ल यहाँ पूजा गर ल। ल ल ल, च्यापै के गर्न खोज्छ? ल यसै गर्ने है ल। सात धर्म
यही हो।
निम्ति मर्छु, तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु, तिमीलाई माया गर्छु, तिम्रो
नागार्जुन नगरपालिका।
नागार्जुन नगरपालिका।
नागार्जुन नगरपालिका।
सुन सुन जुन जुन कस्तो प्यारो तिम्रो माया, सुन
भन न
जुन
हेर न
कस्तो तिम्रो छायाको
एउटै सहारा तिम्रै मायाको।
सुन
भन न
जुन
हेर न
कस्तो तिम्रै छायाको
एउटै सहारा तिम्रै मायाको।
मेरो आफ्नै साथी क्लासमेट र अफिसको पनि आफ्नै सहयात्री सचिवज्यूको चाहिँ नि यो शुभ विवाहको एकदम शुभकामना, हार्दिक मङ्गलमय शुभकामना, दाम्पत्य जीवन सुखमय बितोस् शुभकामना भन्न चाहन्छु।
सिन्दुरी साँझ जस्तै।
सदस्य एउटा बिहार रञ्जनाको ग्रुपलाई यही मात्र दिन्छु।
एकदम शुभकामना। हाम्रो नवविवाहित ढुङ्गा दिदी भिनाजुलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। विवाहित जीवन सुखमय, दाम्पत्य जीवन सुखमय रहोस्।
आज हामी सुलीला दाहाल र भगवती पाण्डेको विवाहको शुभ अवसरमा आएका छौँ। उहाँहरूको दाम्पत्य जीवन सुखमय रहोस्, हामी त्यही शुभकामना गर्छौँ।
सफल वैवाहिक जीवनको शुभकामना। अब यो जोडी चाहिँ वर्षौँ वर्षसम्म रहिरहोस्, यो सम्बन्ध अझ प्रगाढ हुँदै जाओस्, यो चाहिँ हाम्रो शुभकामना छ वैवाहिक जोडीलाई। त्यही नै हो।
ल पानी समाउनुहोस्। हरि ओम तस तस हो होइन नि। हरि ओम तस तस ओम भूर्भुवः एउटा पैसा चाहियो। ल यहाँ चाहिँ भयो।
पहिला पुग्नु त हामीले जे के किन्ने यो जे के
त्यो अहिले एकछिन राख्नु, त्यो पैसाको अहिले काम छैन र त्यही पैसा दिनु, त्यसलाई 3 भाग लगाऊ तिमीले। हो तीन भाग हो। ओम भूर्भुवः बाबुलाई ल यसो यहाँ देखाउनुहोस्। हो, अब त्यो पैसाले आफ्नो ओठमा लाउने हो, उता ओठमा लाउने, फेरि हो भयो, राखिदिने, उता सार्ने हो। जुठो खुवाएको भनेको यही हो। थाहा पायो? हामी यहाँ थाहै नपाइकन खुवाइदिन्छौँ। ल अब जुठो खाइसकेपछि अब पैसा दिनु पर्यो। हरि ओम तत्सत् जति दिएर खुसी बनाउनु पर्छ भयो। हो, ल जाऊ, अब तिम्रो काम छैन। खुट्टा कहाँ? खुट्टामा। भयो भयो भयो, पैसा पाइसक्यो। ल।
अर्को बिहा कहिले कहिले कति वर्षपछि बल्ल भए, राम दाइको कति वर्षपछि बल्ल भए, अनि साँझ पत्ता लाग्छ। आफ्नो कहिले कहिले खान्छु। बल्ल चाप थाले हो नि।
त्यस्तै जानु न काकी।
दिदीभित्र छिर्नुहोस् न एकचोटि तपाईँ।
चेक गर्नु।
दाहिने।
खै आमाले चोराएर लानु पर्यो बुहारीलाई।
खै त हजुरआमा, खै हजुरआमा, बुहारी लिएर जानु।
उहाँ पर। उहाँ पर लिएर राख्नु चामलमा, चामलमा।
यतै बस्नु नि
हुन्छ हुन्छ,
पाथी भरिसक्दा हुँदैन।
पहिला घिउ गर्ने अनि पाथी गर्ने। धान कहाँ? यहाँ धानहरू खै हाम्रो धान पनि यहाँ ल्याइराख्नु पर्यो।
यता आउनु यता आउनु न, घरमा
आउनु त हेर्नलाई के छ यहाँ त आउनु।
सिकिराख्नु पर्यो फेरि आफ्नो पनि पालो आउन आँट्यो भनेर।
जाने भरिराखेकाले भने।
कहाँ खुसी हुन्छ?
हुँदैन हुँदैन, भरि पार्नुपर्छ अरे।
त्यो पाथीमै धान उता उता सार्नु त कोल्टो भयो पाथी।
पानी अलिक म अझ पर्दै जान्छु एकछिन हट्दैन।
हो, सिधा हुन्छ।
अलि भरौँ।
झुसी बनाउनु पर्यो अनि जरा सुपारी राख्नु पर्यो होइन।
भएर त नाङ्लामा खनाउनु पर्यो त्यसलाई।
त्यही नाङ्लामा।
हजुर, लु अब त्यहाँको पैसाहरू निकाल्नु पर्यो। कसले छिटो निकाल्ने? त्यहाँको पैसा जनै
भन्नु पर्यो।
त्यो बेग्लै राख्नुपर्छ है अहिले।
अहिले फेरि पाथी भरेर बाँसमा राख्नुपर्छ।
फेरि तिन ताल गर्नुपर्छ कि, तिन ताल गर्नुपर्छ।
कतिवटा थिए, कतिवटा थिए गनी पनि गिन्नु पर्यो।
त्यो बाङ्गो भयो ती माथि राखेर
सानो भयो नाङ्लो।
सिकाउँदै हुनुहुन्छ कि।
भरे कोल्टो भइसक्यो पाथी उता लानु।
लु फेरि ती जनै सुपारी ती राखौँ पैसा सबै। लु फेरि दुईजनाले खनाउने। लु फेरि ऐको चाहिँ पैसा गर्ने। फेरि भरौँ। लु त्यो जनै सुपारी पैसा राखौँ। लु फेरि खनाउँ। लु फेरि त्यसै गरौँ। नाङ्लाको धान लगेर त्यो उसमा खनाउन लाउने सबै त्यसो माथि लगेर
खनाउनु ठाउँ छ नाङ्लो यस्तो राख्नुपर्छ फेरि।
जहाँ राखे पनि भइगयो नि।
होइन, गाउँमा भएको
आमा अघि लाग्नुहुन्छ, पछि पछि जाने।
भगाएर हेर्नु, भगाएर हेर्नु। तर भुइँमा बाहिर जाँदैन।
ल्याउन सकिन्छ।
त्यति ल्याउनु लाग्नु भएको।
माइजूले बस्नु ठाउँ सानो, माइजू कहाँ बस्नुहुन्छ त खै?
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौँ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ होस्, तिमी बीच प्रभु साथ होस्। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। चाहे सुखमा होस् या दुःखमा नै, सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई।
दिदी आउनु आउनु आउनु।
ल फिर्ता लिनु यस्तो
फिर्ता लिएको होइन, अर्कै हो। केटाकेटीको पाला।
चेलीबेटीलाई हर्नु भएन भाइ, अनि तल झर्नु पऱ्यो, बिदाइ गर्नु पऱ्यो नि त।
ए ल अङ्कल अप्ठ्यारो पो पारे त गुरुले त।
यहीँ टाढा दुईजना नगई त्यो बिदाइ
उता यो उता राखिदिनु।
गरिसक्यो होइन काम? ल भयो।
दिने कुरो छ, दिँदा हुन्छ।
छोट्याउने हो क्या यो?
नभए जाने अब तल तल अब बिदाइ गर्नु पऱ्यो नि मान्छेहरूलाई।
छोटो गर्नुपर्छ।
अब झर्नु, तल, अब तल झर्नु।
तल जानु पर्यो नि।